श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणा प्राविशद्गीतकीर्तिः। भगवानका मङ्गल्यमय चरण अमृत पान गर्दै, भगवानका मङ्गल्यमय रसामृत रसशुद्ध आस्वादन गर्दै राजा परीक्षित बडो आनन्दित हुनुभएको छ। उपस्थित सज्जन वृन्दहरू सबैमा कृष्ण जन्माष्टमी महापर्वको पूर्व सन्ध्यामा स्वागत छ। सम्पूर्ण सनातन धर्मप्रेमी कृष्ण प्रेमीजनहरू र सम्पूर्ण जसलाई सुख समृद्धि आनन्दत्व एवं सारा प्रकारका ग्रहबाट बच्ने सदिच्छा छ, ती सबै जनहरूले कृष्ण जन्म महोत्सवमा व्रत धारण गरेर भगवानलाई तुलसी पत्रादिहरू निवेदन गर्दै अनि मङ्गल धुनहरू गाउनु पर्दछ। भगवानका प्रतिमा अथवा श्रीविग्रहहरू अथवा मूर्ति प्रतिष्ठा नगरिएको मूर्तिलाई हामी मूर्ति भन्छौँ। प्रतिष्ठा गरिसकेपछि श्री विग्रह हुने गर्दछ। हामी जस्तै बोल्नुहुन्छ, हामी जस्तै भोजन गर्नुहुन्छ, हामीले आरती गर्दा त्यो निराजन भगवानले स्वीकार गरिबक्सिन्छ। हामीले अप्ठ्यारा असजिला वस्तुहरू भगवानलाई निवेदन गर्दा त्यो भगवानले श्रवण गर्नुहुन्छ। त्यसो हुनाले भगवानका श्रीजीका श्री विग्रहहरूलाई दर्शन गरेर आनन्द लाभ गर्नुहोला र सबैमा भगवानको करुणा वत्सल प्राप्त होस्। राधा श्री जुगल सरकार प्रभु प्राणी मात्रका कल्याणका लागि, सम्पूर्ण धर्मको रक्षाका लागि, दुष्टहरूको नाश गर्नका लागि, कलिकल्मषको नाश गर्नका लागि भगवान परमात्मा समय समयमा अवतार स्वीकार गरिबक्सिन्छ। यस समय भने साक्षात् भगवान नारायण परमात्मा श्री कृष्ण रूपमा सवारी भइबक्सिन्छ। भगवान मङ्गल्यमय पृथ्वी धरणीमा सारा प्रकारका आयुधहरूले युक्त भएर अखण्ड आनन्दत्व प्रदान गर्नका लागि र दुष्टहरूलाई संहार गर्नका लागि भगवानको अवतार हुन्छ। यस समयमा मङ्गलकारी भगवानको अवतार जनहरूका कल्याणका लागि, कलिको कल्मषलाई नाश गर्नका लागि भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभुको आगमन भइरहेको छ। सबैको घर घरमा बत्ती बालेर सबैको मङ्गलको कामना गर्दै शुभमय घरलाई महोत्सवको रूपमा परिणत गर्नुपर्दछ। अनि घरमा मङ्गल हुन्छ, मङ्गल सर्वदा प्रकारद्वारा अभय प्राप्त हुन्छ। भय रहित भएपछि त्यहाँ शान्ति, आनन्दत्व र सुख प्राप्त हुन्छ। भगवानका दिव्यमय प्राकट्य महोत्सवमा योगी सन्त महामुनिन्द्र भक्त वृन्दहरू अनेक प्रकारका उत्सव मङ्गलहरू पूर्वदेखि नै गरिरहनुहुन्छ। पूर्व भन्ने अर्थले अगाडिबाट नै तम तयार भइरहेको छ। यस समयमा मधुपुरी, श्रीधाम वृन्दावन, सम्पूर्ण भगवानका जहाँ जहाँ कृष्ण प्रेमी जनहरू रहनुहुन्छ त्यहाँ भगवानका मङ्गल्यमय उत्सव, कीर्तन मङ्गल, पद गायन, भगवानको प्राकट्य महोत्सव, भगवानको आगमनका लागि सारा प्रकारका श्रृङ्गारहरूद्वारा सजी सजाउ गरिएको हुन्छ। यस्तो मङ्गल्यमय भगवानको आगमन कृष्ण प्राकट्य महोत्सवको पूर्व सन्ध्यामा यहाँहरू सबैलाई जय श्री राधे, जय श्री राधे। मङ्गल भवन अमङ्गल हारी, द्रव उसु दशरथ अजीर बिहारी। मङ्गल त्यही हुन्छ सज्जनहरू, जुन ठाउँमा हरिका सङ्कीर्तन हुने गर्दछ। भाग्य त्यही ठाउँमा उदय हुन्छ। हरिका वासरे, हरिका दिनहरू आउँदाखेरि, भगवानका प्राकट्य महोत्सव आउँदाखेरि, आफ्नो जन्मदिन आउँदाखेरि भगवान परमात्माका अगाडि गएर अनेक प्रकारका पुष्पादिहरू भाव भक्तिद्वारा भगवानलाई श्रद्धा सुमन अर्पण गर्दछन् भने त्यो भाग्यको उदय हुन्छ त्यहाँबाट। यसैले नभएको भाग्य पनि कहाँबाट आउँछ त भन्दा सतसङ्गत मद मङ्गल मूला, सतसङ्गतबाट आउँछ। जहाँ भगवानका प्रेमीजनहरू बस्नुभएको हुन्छ त्यहाँ गएर बस्नाले पनि, दर्शन गर्नाले पनि त्यो भाग्यको उदय हुन्छ। आज राजर्षि परीक्षित बडो आनन्दसँग अवधूत शुकदेवका मुखारविन्दबाट शुकशास्त्र श्रवण गरिरहनु भएको छ र शुकदेव स्वामीले आज्ञा भयो, राजन, धरणीले भगवानका अगाडि गएर धुमधामसँग स्तुति गर्नुभयो, भगवान मेरा सारा पाउहरू सत्य, त्रेता, द्वापर, कली चार पाउ हुने गर्दछन्। यसमा पनि ती चार पाउहरूमा कली कालमा भगवान एउटै पाउ मात्र बाँकी रहने भयो। त्यो पाउ केवल भगवानको सङ्कीर्तनद्वारा मात्रै परमात्मालाई पाइन सक्ने, अरू बाँकी सबै जीवहरू अर्कै पन्थतिर बाटोतिर कुदिरहेका हुन्छन्, कलीले ग्रस्त भइरहेका हुन्छन्। त्यसैले धर्मको पथलाई छोडेर अधर्मगामी धेरै जनहरू हुने गर्दछन्। पृथ्वी तलमा त्यस्तै भइरहेको छ। मलाई यो पृथ्वी तलमा दुष्टहरूको वृद्धिले गर्दा अनाजहरू दिन पनि मन लागेको छैन प्रभु भन्नुहुन्छ। यहाँहरूलाई अगाडि मैले बिन्ती गरेँ, पृथु राजाले यज्ञ गर्ने इच्छा गर्नुभयो, सामान खोज्नुहुन्छ, सामान छैन, कहाँ राख्नुभयो पृथ्वी आमा सोध्नुभयो। पृथ्वी धरणीले भन्नुहुन्छ सबै मैले मेरै गर्भमा लुकाएर राखेकी छु। किन लुकाएको भन्दा पापी तापी तपाईँका पिताजी बेन राजा बडो दुष्ट हुनुहुन्थ्यो, कुकर्मका लागि मात्र सम्पत्ति प्रदान गर्नुहुन्थ्यो, सम्पत्ति खर्च गर्नुहुन्थ्यो, यज्ञ दान तप कर्म यी पुण्य कर्महरू हुँदैनथे, साधु सन्तहरूलाई भोजन हुँदैन थियो, यज्ञ होत्र हुँदैन थियो, ब्राह्मणहरूलाई बोलाएर माङ्गल्यमय भगवानका वेद ध्वनि पाठहरू हुँदैनथे, सङ्कीर्तन मण्डलहरू बोलाएर सङ्कीर्तनको ध्वनि गुन्जिँदैन थियो। जसरी भगवानका अगाडि प्रहलादस्तालधारी तरलगतितया चुद्दवो कांसधारी वीणाधारी सुरऋषि सुरकुशलतया राग करतार जनोभूत इन्द्रोवादी मृदङ्गम जय जय पुकार कीर्तयते कुमारः। जसरी यी भगवानका देवहरूले भगवानको आगमनमा धुमधामसँगले सङ्कीर्तन गाउँदछन्। सङ्कीर्तमानो भगवान अनन्तो, सङ्कीर्त्यबाट नै, सङ्कीर्तनबाट भगवान परमात्मा ध्यानमा बसिबक्स्या छ भने पनि त्यो ठाउँमा प्रकट भइबक्सिन्छ। यसैले सङ्कीर्तनको ठुलो महत्त्व छ, सुर तालको ठुलो महत्त्व छ। पृथ्वी धरणीले आज्ञा भयो, यस्ता दुष्टलाई अन्न दिनु हुँदैन, भनेर मैले परमात्माले बक्सेको अन्न प्रभुका लागि शुभ कर्ममा लागोस् भनेर मैले लुकाएर राखेकी छु प्रभु। अब हजुर सत्पात्र उहाँकै वंशमा पृथु राजा हजुर हुनुभयो, हजुर देवतुल्य हुनुहुन्छ। त्यसो हुनाले हजुर अब मबाट जे जे चाहनुहुन्छ, जसलाई जे चाहना छ त्यो दिनुहोस् मबाट भनेर दिव्य गौर रूप धारण गर्नुभयो। सबैलाई जे जे चाहियो सो सम्पत्ति पृथ्वी धरणी आमाबाट सबैले प्राप्त गरे। पृथु महाराजीले धुमधामसँगले यज्ञ गर्नुभयो। राजन, पृथ्वी धरणी आमाले भन्नुहुन्छ, यो सम्पदा सब गरिब दुखी अप्ठ्यारा असजिला असहाय जनहरूका लागि सेवा गर्न छोडेर, धर्मको कीर्ति गाउन छोडेर, मङ्गल्यमय भगवानको कीर्ति परमात्मा वासुदेवको शरण जनहरू नपरेर भगवान उल्टो गतितिर गइरहेका छन्। त्यसैको अन्न खाँदछन्, उसैको भजन गाउँदैनन् परमात्मा। त्यसो भएको हुनाले मलाई साह्रै भारी भएको छ। यी दुष्टहरूलाई बोकेर सर्वदा मेरा छातीमा टेक्नुभन्दा भगवान अब हजुर सवारी भइबक्सेर मेरो यो दुःखलाई हल्का गराइदिनुहोस्, मेरो यो दुःखलाई कम गरिदिइबक्स्योस् र सारा प्रकारका सम्पदाहरूले युक्त भएका योगी सन्त महामुनिन्द्र जनहरूले युक्त भएको धर्मको बीज रोपिबक्स्योस् भगवान। पृथ्वी धरणीले रुँदै गहबारी आँसु पारेर वैकुण्ठनाथ प्रभु लक्ष्मीपति नारायण परमात्मा लक्ष्मीद्वारा सेवित हुनुहुन्छ। यसै समयमा नारायण भगवानका अगाडि स्तुति गर्नुभयो। भगवानले आज्ञा हुन्छ, पृथ्वी तिम्रो इच्छा म पुरा गर्दछु, सारा देवहरूको म स्थापना गराइदिन्छु र धर्मको रक्षाका लागि म चाँडै नै पृथ्वी तलमा आएर आनन्दपूर्वक सारा प्रकारका दुष्ट दलनहरूलाई, कंस आदिहरूलाई नष्ट गरेर धर्मको उत्थान गर्नेछु, भक्त र भगवानको रक्षा गर्नेछु, गौको रक्षा गर्नेछु। भगवानले आश्वासन दिइबक्सेको छ। यसरी भगवान परमात्मा भक्तको रक्षक हुनुहुन्छ। अहम भक्त पराधीनो, भक्तको अधीनमा भगवान हुनुहुन्छ। शरणागति भएका भक्तहरूका लागि कहिले खाली हात फर्किनु पर्दैन। यसैले महामुनि योगी सन्त महामुनिन्द्र जनहरू हृदय कमलमा त्यो परमात्माको रूप लावण्यको स्मरण गरेर आनन्दमा रमण गर्नुहुन्छ। संसारको परिप्रेक्ष्यभन्दा हजारौँ गुणा परमात्माको स्वरूपको चिन्तनमा आनन्द आएको हुनाले आनन्दमा नै ती जनहरू रमण गरिरहनु भएको हुन्छ। ती जनहरूलाई मुक्त पुरुष भनेर बताइएको छ। श्याम सुन्दर देव भगवान की जय। राजा परीक्षितले जिज्ञासा गर्नुभयो, भगवान श्री हरि कस्तो समयमा यो पृथ्वी तलमा सवारी भइबक्स्यो त? भगवानले आकाशवाणी गरिबक्स्यो, परमात्मा त्यसै आइबक्सिन्न, सारा जनहरूका लागि खबर गर्नुहुन्छ। काल पनि त्यसै आउँदैन, जन जनका लागि घर घरमा यो घर रूपी शरीरमा एक एक प्रकारका समाचार पठाइरहनुहुन्छ। त्यो समाचार बोधन गर्न सके, राम्रो पढ्न सकेको खण्डमा हातैभरि यहाँ हाम्रा समाचार लेखिदिएको छ। यहाँ हाम्रा चाहिँ नक्साहरू अनेक प्रकारका रेखाहरू छन्, पाउमा रेखा छन्, भाग्य रेखाहरू छन्, ललाटमा रेखा छन्। जसले पढ्न जानेको छ उसले भाग्य पढिहाल्यो, जसले पढ्न जानेन उनले भगवानको शरण परेर त्यो परमात्माको एजन गर्नुपर्दछ। मरेपछि डुमै राजा जे गरे पनि हुन्छ, यो जीवन पाएपछि मोज मस्ती गर्नुपर्दछ भनेर हामी कति जनहरूले हामीलाई श्रवण गराउने गर्दछन्, सुनाउने गर्दछन्। तर सज्जनहरू अलिकति वयस हुँदा वासुदेवले गोठालो गर्दा, वासुदेवले हृदय कमलमा राज गरेर जठराग्नि रूप बनेर जल्दो बल्दो बनाई बक्सेको अवस्थामा हामीले त त्यो परमात्मालाई साक्षात्कार गरिहाल्नु पर्दछ। यो नै यौवनको जवानीको अवस्थामा गर्नुपर्ने कार्य हो। जवानीको अवस्थामा धन आर्जन गर्नुपर्दछ। जवानीको अवस्थामा कृष्ण भगवानको भजन गर्नुपर्दछ। कृष्ण प्रेमी जनहरूले जवानीको अवस्थामा त बाजा बजाउन सकिन्छ, मृदङ्ग बजाउन सकिन्छ, नाच्न गाउन सकिन्छ, अनुष्ठान गर्न सकिन्छ, मङ्गलमय भगवानका तीर्थराजहरूमा दर्शन गर्न सकिन्छ। अनि यही जवानीको समयमा शुभमय अशुभ अनेक कार्यहरूमा जीव यति नै बेर बिना विचारे गएमा अँध्यारोमा पर्न पनि सक्दछ। असारे संसारे विषय विशेषङ्का कुलधिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधा। अथवा यो सुख गाथा जसले श्रवण गर्दछ यी सम्पूर्ण प्रकारका दुःख रूपबाट छुटेर आनन्द घन परमात्मा नै प्राप्त हुने गर्दछ। त्यसो हुनाले भगवान परमात्माले जवानीमा नै कति काम गरिबक्सेको छ हेर्नुहोस् त। जन्मेदेखि भगवानले 125 वर्षको समयसम्म कहिल्यै फुर्सद लिबक्सेन। एक दिन परमात्मालाई आनन्दले खर्राट मारेर शयन गरौँ भन्ने समय आएन। यस्तै संसार भनेको व्यस्त हुने ठाउँ हो। व्यस्त हुने ठाउँमा धर्मको कीर्ति बढ्ने, पुण्य कर्म हुने, जनहरूको कल्याण हुने र परमात्मासँग नै मिल्न सकिने बाटोतिर जनहरूले आफ्नो रफ्तार बाटो अगाडि बढाउनु पर्दछ। बल्ल जीवहरूको कल्याण हुन्छ। भगवानले सन्देश गरिबक्सेको छ, आकाशवाणी गरिबक्स्यो भगवानले। राजन, आकाशवाणी ब्रह्माजीले सुन्नुभयो। सम्पूर्ण देवहरूका पनि देव महादेव हुनुहुन्छ। सम्पूर्ण सृष्टिको गतिलाई सुस्त दुरुस्त राख्ने र सृष्टि गर्नेवाला चतुर्मुख रूप ब्रह्माजी हुनुहुन्छ। साक्षात प्रकारद्वारा ब्रह्माजीले सुन्नुभयो। अब भगवान नारायण परमात्मा पृथ्वी तलमा सवारी भइबक्सिँदैछ। यसका लागि सम्पूर्ण प्रकारको व्यवस्था गर्नुपर्दछ। भगवानको अवतार पृथ्वी तलमा मधुपुरीमा प्रभु सवारी भइबक्सिन्छ र त्यो स्थानमा पहिलेदेखि नै भाग्यको उदय भएको 3 जन्मसम्म हजुरहरूले अगाडि श्रवण गरिबक्सेको छ। पृश्नि र सुतपा वसुदेव देवकीको पहिलो जन्म थियो। दोस्रो कश्यप र अदिति हुनुभएको थियो। भगवानलाई प्राप्त गर्नुभयो, भगवान वामन रूप भएर दर्शन दिनुभयो। तेस्रो जन्म भगवान परमात्माको यहाँ वसुदेव र देवकी रूपमा प्रकट हुनुभयो। भगवान कृष्णचन्द्र नामले प्रकट लीला स्वीकार गर्ने सदिच्छा प्रभुको भएको छ। यसैले सज्जनहरू, तपस्याको फल कहिले पनि खेर जाँदैन। माङ्गल्यमय भगवान परमात्माका लागि अलिकति मात्रै सेवा हामी गर्दछौँ भने पक्कै त्यो अक्षय हुन्छ, अविनाशी हुन्छ, अप्रमेय आनन्द रूप भगवान परमात्मामा नै त्यो प्राप्त हुने गर्दछ। त्यसैले भगवानले आज्ञा भएको छ, ठुला ठुला भिडोरा नसकिने चिजहरूको कोसिस नगर। तिम्रो अगाडि जे जस्तो प्रकारको सेवा छ, के गर्न सक्दछौ त्यो गर। पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति। सक्नेले अलिक ठुलै गर्नुहोस्, नसक्नेले अलिक सानै गर्नुहोस्, अझै नसक्नेले अझै थोरै गर्नुहोस्, केही गर्न नसके जल ल्याएर चढाउनुहोस्, हजुरकै जल हजुरलाई चढाएँ भन्नुहोस्, त्यति पनि गर्न नसके हात जोडेर नमस्कार गर्नुहोस्। यति गर्न त सकिन्छ। यसैले भगवान विनिमयको विषयबाट बाहिर छ। परमात्मा कुनै पनि प्रकारको विषयबाट बाहिर उपरत हुनुभएको छ हुन्छ। त्यसो भएको हुनाले त्यस्ता भगवान परमात्मालाई काम्य कर्म दिहरूबाट भेट्न गाह्रै पर्दछ। कर्मद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ, तर कर्मद्वारा भक्तिको पराकाष्ठ अवस्थामा जब जीव प्रवेश गर्दछ बल्ल भगवान परमात्माको गति प्राप्त हुन्छ, परमात्माको दर्शन प्राप्त हुँदछ। तिनै जन्मसम्म असाध्यै तपस्या गर्नुभएका वसुदेव र देवकी यस समयमा दिव्यमय मधुपुरीको स्वभावमा पति पत्नी रूपमा प्राप्त हुनुभएको छ। धुमधामसँग शुभमय कार्यहरू, शुभमय समयमा उहाँहरूको विवाह सम्पादनहरू राजन गरिएको छ।
र साक्षात प्रकारद्वारा भगवान आनक दुन्दुबी, आनक दुन्दुबी भने वसुदेवको जति बेर विवाहको समय आउँदै थियो, आनक दुन्दुबीको जति बेर जन्मको समय आइरहेको थियो, यस समयमा बाजा बज्दथे सारातिर, घन्ट नगडा बजेको आवाज आउँदथ्यो। जब देवकीको जन्म हुन्थ्यो सारा प्रकारका बाजाहरू बज्दथे, नगडाहरू बज्दथे, ढोलहरू बजेको आवाज सुनिन्छ। यो शुभमय सङ्केत हो सज्जनहरू। कहिले कहिले राम्रा जनहरू, सज्जनहरू, सत्पात्र योगेश्वरहरूको, महामनाहरूको आगमन हुँदैछ भने हाम्रो शरीरले पनि शुभमय समयको लक्षण देखाइरहेको हुन्छ। त्यो शुभमय समय आज वसुदेव देवकीले पनि देख्नु भएको छ। साक्षात प्रकारद्वारा जति दुःख कंसादिले दुःख दिएका छन् त्यो दुःख पनि दुःख जस्तो अनुभूति भइरहेको छैन। राजन, ब्रह्माजीले बडो स्तुति गर्नुभयो सारा देवताहरूलाई, इन्द्रादि गणहरूलाई, प्रजापति, मनु, शतरूपा सबै देवहरूलाई पृथ्वी तलमा गएर अनेक प्रकारका व्यवस्थाहरू गर्नका लागि आज्ञा भएको छ। भगवान परमात्माको समयमा 49 मरुद्गणहरू र सम्पूर्ण प्रजापति ब्रह्माजी सहित सबै पाल्नु भएको छ। सारा देवहरूले वेष्टित भएको र मनोहर अतिशय श्रीधाम वृन्दावन मधुपुरीमा भगवान परमात्माको आगमन हुँदैछ भनेर सबैले स्तुति गर्नुभएको छ। परमात्माको शुभमय समय गर्भ प्रवेशका लागि पनि ब्रह्मादि देवहरूले स्तुति गरिदिनु भएको छ। भगवानको आगमन जब पूर्व नै मेरा राम्रा सन्तान भएनन्, मेरा राम्रा सन्तान भए भनेर हामी कल्पना परिकल्पना गर्दछौँ नि, राम्रा जन पाउनका लागि, राम्रा सन्तानहरू प्राप्त गर्नका लागि कर्म पनि राम्रै चाहिन्छ। किनभने त्यसको गोठालो गर्नेवाला यार वासुदेव परमात्मा नै हुनुहुन्छ। त्यसैले आमाका गर्भमा प्रवेश गरेका पिताजीको वीर्य प्रवेश गरेबाट, आमाको रगत रजस्वलाको स्वभाव मिलेबाट यी दुईटा शक्तिहरू मिलेर शक्तिमान भगवानको सहाराले यिनीहरू बढ्दै बढ्दै गएर 9 महिनाका समयमा सर्वस्व शरीर धारण गरेर पृथ्वी तलमा प्राणी जन्म लिँदछ भन्ने प्रसङ्ग यहाँहरूलाई अगाडि वर्णन गरिएको छ। तृतीय स्कन्धमा विशेष गरेर प्रतिदिन कसरी बढ्दछ, प्रति समय कसरी यो शरीरको धारण हुन्छ, हंस रूपमा भगवान वासुदेव सर्वम परमात्मा कसरी गर्भमा प्रवेश गर्नुहुन्छ र त्यो वासुदेव सर्वम परमात्मा नै यो शक्तिका स्वरूप भइबक्सिन्छ। त्यसैले भगवानले आज्ञा भयो, अनन्त वीर्य वीर्योस्मि, सारा शक्तिहरूको मूल मै हुँ। त्यसैले मलाई यजन गरेपछि, बन्धन गरेपछि घर पनि राम्रो हुन्छ, वन पनि राम्रो हुन्छ, तिमी पनि राम्रो हुन्छौ, तिमी भित्रको ब्रह्म पनि अझै उज्यालो तेजोमय हुने गर्दछ। यसैले जनहरूले बारम्बार हरेका समयहरू आउँदाखेरि, मङ्गल्यमय समय आउँदा सचेत हुनुपर्दछ। धेरै यजन गरियो तर बिना समयमा गरियो भने के काम लाग्यो र? यसैले प्रभातकालको समय, बिहानको समय र बेलुका सन्ध्याकालको समयमा विशेष गरेर धूप बत्तीहरू बालेर भगवानको स्तुति गर्नुपर्दछ। थोरै समय भए पनि जहाँ जुन ठाउँमा जस्तो प्रकारले हामी हिँडिरहेका छौँ, 5 मिनट त्यो ठाउँमा यसो उभिएर भगवानलाई स्मरण गर्दा पुण्य हुन्छ, कल्याण हुने गर्दछ, त्यो पूजा भइहाल्दछ। यसैमा सुखदेव स्वामीले आज्ञा भयो, राजन ब्रह्माजीले सबै देवहरूलाई आज्ञा भयो, हे प्रजापति हो, सबै पृथ्वी तलमा गएर रूप धारण गर्नुहोस्, कोही रुख बन्नुहोस्, कोही पन्छी बन्नुहोस्, कोही लता पताकाहरू बनेर बस्नुहोस्, कोही फल अनेक प्रकारका मनोहर बनेर बस्नुहोस्, कोही मयूर बनेर नाच देखाउन थाल्नुहोस्, कोही असाध्यै प्रकारका रूपहरू धारण गरेर पृथ्वी तलमा गएर मानुजको रूप धारण गरेर जानुहोस्। सारा वेदहरू, वेदका ऋचाहरू गोपी बनेर पाल्नुहोस्, किनभने गोपी बनेर वेदका ऋचाहरू यस समय पृथ्वी तलमा गएर त्यो भगवान परमात्मालाई अङ्गसङ्ग गर्न पाउनुहुन्छ। यसैले हामी भन्दछौँ नि, हरि ओम मा सहस्रशेरेखा पुरुखम सहस्राक्ष सहस्रपा तस भूमिगुं सर्व अस्मित्वादतिष्ठद साङ्गुलं मह पुरुष एवेदगुं सर्वं जद्भूतं यश्च वाभ्यां मह। यी वेदका ऋचाहरूलाई गोपी भएर आउनका लागि ब्रह्माजीले आदेश गर्नु। सारा ऋषिमुनि प्रभु रघुनन्दन प्रभुका समयमा सत्य, त्रेता, द्वापर यी समयहरूमा भगवानसँग मिल्नका लागि योगेश्वरहरूले जसरी त्रेता युगमा वन वनमा बसेर भगवानलाई दर्शन गरेका थिए, भगवानले सबैलाई आज्ञा भएको थियो, हे महापुरुष हो, यस समयमा म वनवासी भएको छु, मेरा पिताजीका आज्ञाले गर्दा तपाईँहरूको अङ्गसङ्ग म गर्न सक्दिनँ, तपाईँहरूले दिएको म भोजन पनि गर्न सक्दिनँ, त्यसो हुनाले म कृष्ण अवतार द्वापरमा लिँदछु, त्यस समयमा सबै गोपी भएर ब्रजमण्डलमा पाल्नुहोला भनेर भगवान प्रभु रघुकुल तिलक रामले आज्ञा भएको थियो। आज ती सबै योगेश्वर योगी महामुनिजनहरू गोपी बनेर ब्रजमण्डलमा पाल्नु भएको छ। सारा जीव जगतहरू आनन्द शोभित भइरहेका छन्। देवताहरू सारा मधुपुरीका चारैतिर सुशोभित भएर अनेक प्रकारका आनन्दत्व प्रदान गरिरहेका छन्। हेर्दाखेरि अतिशय मनोहर 49 प्रकारका हावाहरू पनि अति मनोहर भएर पवन बगिरहेको छ। दुःखदायी छैन, किनभने भगवानको आगमन हुन लागिरहेको छ। इन्द्रादि गणहरू अनेक प्रकारका मिठा मिठा स्वर ध्वनिहरू गान गर्दै मधुपुरीमा राज गर्नुभएको छ। परोक्ष वा अपरोक्ष रूपले सज्जनहरू, हामी थोक कथामा जान्छौँ, प्रवचनमा जान्छौँ, ए दुई चारजना मात्रै आउनुभएको रहेछ, हामी त उठेर जानु पर्यो भन्छौँ। होइन, भगवान्ले आज्ञा हुन्छ एकजना आउनुहोस् अथवा नआउनुहोस्, तर त्यो भगवानको अमृतको यहाँ वाक्य आख्यान हुन्छ, व्याख्या हुन्छ, यहाँ भगवानको अनुष्ठान हुन्छन् भनेपछि परोक्ष र अपरोक्ष रूपले हजारौँ देवताहरू, किमपुरुषहरू, प्रजापतिहरू, पितृहरूको आगमन भइरहेको हुन्छ। जय श्री राधे। यसैले भगवानको दिव्यमय अनुष्ठान जहाँ प्रभु सुरु हुन्छ त्यहाँ साक्षात दयानिधि परब्रह्म परमात्माको आगमन भइहाल्दछ। त्यसो हुनाले सबैले गएर सत्सङ्गमा आनन्द लाभ लिनुपर्दछ। जो जति पुग्न सकियो त्यो नै धन्यवाद, धन्यका र आनन्दका पात्र हुने गर्दछन्। भगवानले यसरी दिव्यमय आनन्दत्व जीव मात्रलाई प्रदान गरिबक्सिन्छ। कृपामय, सुखमय, आनन्दमय परमात्माको आगमनको समय भइरहेको छ। ब्रह्मादि देवहरूले विचार गर्नुभयो, मधुपुरीमा सबै शान्त छ, कंस कारागारमा वसुदेव देवकी हुनुहुन्छ। अब भगवानको विशेष अवतार यस समयमा कंसादि दुष्टहरूलाई नाश गरेर, भौमासुरादिलाई नाश गरेर भगवानले अन्तिममा द्वारिकाधीश भएर प्रभु राज गरिबक्सिनेछ। र त्यो भगवान परमात्मा 125 वर्षको समय व्यतीत गरेर सौराष्ट्रको भेरावलमा गएर आनन्द चतुर्भुज रूप धारण गरेर सबैलाई दर्शन दिँदै, चतुर्भुज वास्तवमा म चतुर्भुज नारायण रूपमा आएको थिएँ, चतुर्भुज नारायण रूपमा नै म जाँदैछु है भनेर जसले जति जाने जय होस् उनीहरूको जसले जान्दै जानेनन्, उनीहरूको जय होस्। जसले भगवान भनेर चिने उनीहरूको जय होस्, जसले फटाहा भने उनीहरूको पनि जय होस् भनेर भगवानले सबैलाई आशीर्वचन दिँदै भगवान स्वधाम सवारी भइबक्स्यो। बाँकी प्रसङ्ग हजुरहरूलाई अगाडि श्रवण गराउँदछु। अघिल्लो प्रसङ्गमा ब्रह्माजीद्वारा भगवानको स्तुति, देवताहरूद्वारा भगवानको गर्भगत स्तुति हुनेछ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्र देव भगवान की जय, राधा रानी की जय, भक्त र भगवान की जय। जय जय श्री राधे श्याम।